समाजभित्रका विभिन्न गतिविधिहरु लगायत आर्थिक, प्रशासनिक, राजनैतिक, समाजसेवी, व्यावसायिक व्यक्तित्वहरूबीच गरिने संवाद। असल संवाद।
नमस्कार, असल साथी मिडियामा यहाँलाई स्वागत छ। म प्रकाश। कार्यक्रम असल संवादमा रहेका छौँ। असल संवादमा विशेषतः विभिन्न आयामका व्यक्तित्वहरूसँग, विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आज पनि त्यसै क्रमलाई हामी जोड्दै आज विशेषतः हामी पोखरा महानगरपालिका वडा नम्बर 1 को वडा कार्यालयमा उपस्थित भएका छौँ। यस वडाको समग्र जुन अवस्था के कस्तो रहेको छ, कसरी गतिविधि गरिरहेको छ र वडावासीहरूले जुन यहाँ वडामा आइसकेपछि कस्ता किसिमका दुःख कठिनाइ भोग्नुपर्ने अवस्था के कस्ता छन् लगायतका विषयवस्तुमा कुरा गर्नको लागि आज हामी पोखरा महानगरपालिका वडा नम्बर 1 बगर स्थित वडा कार्यालयमा रहेका छौँ र आजका हाम्रा अतिथि हुनुहुन्छ वडा कार्यालय 1 का वडा अध्यक्ष शाहारा प्रधान सर। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार।
सर, आरामै हुनुहुन्छ?
एकदम ठिक छु सर।
अनि जुन वडा कार्यालयमा हामी आज आएका छौँ वडाको गतिविधिको बारेमा बुझ्नको लागि, जस्तै सर जुन यहाँ चाहिँ निर्वाचन हुनु पूर्व जुन उम्मेदवारी आफ्नो दिइरहँदाखेरि तपाईँले के सोचेर चाहिँ दिनुभएको थियो र करिब हामी 2.5 वर्ष पनि कटिसकेका छौँ, निर्वाचित भएर पनि आइसक्नु भएको छ र त्यो बेला सोच्नुभएको कुरा र आजको दिनमा आइरहँदाखेरि कति कुराहरू मैले सोचेको पुरा गरेँ, कति कुराहरू अझै पनि बाँकी छन् पुरा गर्न, के लाग्छ सर यहाँलाई?
धन्यवाद असल साथी मिडिया प्रणालीका साथीहरूलाई। हामीले निर्वाचनमा आउनुभन्दा अगाडि नै विभिन्न हाम्रो वडाभित्र रहेका विभिन्न विकास निर्माण कामदेखि लिएर शिक्षा, स्वास्थ्य, खेलकुद, युवा भाइ बहिनी, महिला दिदीबहिनीहरूको लागि हामीले काम गर्ने भनेर हामी निर्वाचित भएर आएका हौँ। त्यसै अन्तर्गत यो 74को चुनावमा नै म यस वडामा जनप्रतिनिधि सदस्यको हैसियतमा 5 वर्ष काम गरिसकेको केही अनुभवको आधारमा मैले हाम्रो वडाभित्र यो 79मा हामी निर्वाचित भएर आइसकेपछि हामीले गर्नुपर्ने दायित्व, हामी जनप्रतिनिधिले गर्नुपर्ने दायित्व विकास निर्माणको कामहरूदेखि लिएर बाटोघाटो, शिक्षा, स्वास्थ्यमा केही कामहरू गरेका छौँ र अरू केही कामहरू बाँकी रहेको स्थिति छ। अझ हामी अहिले निर्वाचित भएको 3 वर्ष पनि भयो। 3 वर्षमा हामीले विभिन्न बाटाघाटा, ढल कुलो, खेलकुद होइन, अनि त्यसपछि महिला दिदीबहिनीहरूको लागि सिपमूलक कार्यक्रमहरू अन्तर्गत कार्यक्रमहरू हामीले वर्षैपछि गर्दै आएका छौँ। अपाङ्गमा पनि, अपाङ्गतालाई पनि हेरेर हामीले काम गरेका छौँ। त्यसरी नै विपन्न परिवारको लागि सुनौलो शिक्षा कार्यक्रम भनेर हामीले वडाले वार्षिक हाम्रो वडाभित्र रहेका सरकारी विद्यालयका विपन्न परिवारका बालबालिकालाई प्रोत्साहन स्वरूप हामीले त्यसरी पनि काम गरेका छौँ। र त्यसै अन्तर्गत हामीले यो शिक्षामा फेरि यो वर्षदेखि केही अलिकति नयाँ स्वरूप दिउँ शिक्षा र स्वास्थ्यमा भनेर लागिरहेको स्थिति छ।
जस्तो सर, विपन्न परिवारको बच्चाहरूलाई शिक्षा दिने जुन सुनौलो शिक्षा भनेर हामीले योजना ल्याएका छौँ भन्नुभएको छ, यसको चाहिँ मापदण्ड के के हुनसक्छ सर? जस्तै कस्ता व्यक्तित्वहरू चाहिँ विपन्नमा पर्दछन् अथवा यो वडाले चाहिँ कसरी तिनीहरूको चाहिँ मूल्याङ्कन गर्छ, के छ सर यसको चाहिँ प्रक्रिया?
हामीले तपाईँको कुरामा हामीले के गर्छौँ भने हाम्रा वडाभित्र रहेको सरकारी विद्यालयहरू 3टा छ, राष्ट्रिय मावि, संस्कृत मावि र रत्न आधारभूत भन्ने 3टा विद्यालय छ। हामीले सम्बन्धित विद्यालयलाई तपाईँको विद्यालयभित्र कस्ता कस्ता विद्यार्थीहरू छन्, अति विपन्न परिवारका विद्यार्थी भाइ बहिनीहरूलाई छनौट गरेर पठाइदिनको लागि भनेर हामीले उहाँलाई विद्यालयलाई पत्रचार गरेका हुन्छौँ र विद्यालय परिवारले उहाँहरू शिक्षक प्रतिनिधिहरू बसेर त्यस विद्यालयमा रहेको एकदमै विपन्न उहाँको कापी किताब किन्न नसक्ने स्थितिका अभिभावकहरू हुन्छ, विद्यार्थीहरू भाइ बहिनीहरू पनि त्यस्तो हुनुहुन्छ भने त्यस्तोलाई उहाँहरूले छनौट गरेर पठाइदिएको आधारमा हामीले यहाँबाट वडाले उहाँहरूलाई प्रोत्साहन स्वरूप कार्यक्रमहरू दिइरहेको छ।
भनेपछि वडा नम्बर 1 मा चाहिँ आर्थिक अवस्था कमजोर भएकै कारणले चाहिँ म पढ्न सक्दिनँ होला भन्ने अवस्था छैन सर?
जहाँसम्म लाग्छ अहिले हामी निर्वाचित भएर आइसकेपछि यो स्थितिलाई हाम्रो वडामा हटाएका छौँ भन्ने जस्तो लाग्छ।
जस्तै यसको जुन शिक्षामा जुन सबभन्दा आधारभूत कुरा भनेको शिक्षा हो। जुन बच्चाहरूलाई शिक्षा दियो भने त्यो शिक्षाले नै बच्चाहरूको भविष्य निर्धारण हुन्छ भन्ने कुरा पनि भयो। शिक्षा सँगसँगै सर स्वास्थ्य कुरा पनि आउने गर्दछ। यस जुन वडामा जुन स्वास्थ्यका के के योजनाहरू रहेका छन्, जुन विशेष त त्यही हो विपन्न परिवारकै कुरा आउँछ, त्यस्ता व्यक्तित्वहरूलाई त्यस्ता परिवारको लागि चाहिँ वडाले के सोचिरहेको छ अथवा के कार्य गरिरहेको छ सर?
हामीले अब हाम्रो वडाभित्र रहे बसोबास गरेका सम्पूर्ण समुदायहरूलाई वडामा रहेर औषधि बिना मर्न नपरोस्, औषधि बिरामी भएर औषधि खान पाइन भनेर कुनै पनि समुदायभित्र त्यस्ता व्यक्तिहरू नरहन् भन्ने उद्देश्यका साथ हामीले वडाको तर्फबाट केही रकमहरू उहाँहरूलाई उपलब्ध गराएको छ। ठुलो केस छ भने हामीले यहाँबाट 1 लाख रुपियाँसम्म पोखरा महानगरपालिकाले सिफारिस गर्न पाइने स्थिति छ र त्यस्तो सिफारिसहरू हामीले गरेका छौँ। र अर्को कुरा, हाम्रो वडाभित्र सरकारी हस्पिटलहरू धेरै छैन। एउटा पोखरा महानगरपालिका अन्तर्गत सहरी स्वास्थ्य कार्यालय भन्ने छ, त्यहाँबाट सरकारी औषधिहरू आउँछ, त्यहाँ विभिन्न किसिमका त्यसलाई वितरण गर्ने अनि महिनाको 1 गते बालबालिकाहरूलाई खोप लगाउने, 5 गते खोप लगाउने यो कार्यहरू गरिएको छ। र अनि एउटा कुरा, हामी आएपछि, हामी निर्वाचित भएर आएपछि यो पुरानो साइनिङ हस्पिटल रहेको वडा हो पोखरामा, पुरानो साइनिङ हस्पिटल भनेर धेरैलाई थाहा छ। त्यो हस्पिटललाई स्थापित गर्नुपर्छ। पुरानो हस्पिटल यहाँबाट नरहे पनि, साइनिङ हस्पिटल नरहे पनि अब यस वडाभित्र मुटु हस्पिटल रहनुपर्छ भनेर हामीले प्रदेश सङ्घसँग सबैसँग माग गरेका छौँ। हामीले त्यसै चरणमा हामीले वडाले वार्षिक कार्यक्रम अन्तर्गत हामीले शिविरहरू सञ्चालन गरिरहेका छौँ। अस्ति भर्खर पनि आज हामीले आँखा शिविर सञ्चालन गरेका थियौँ। लगभग 345 चान्चुनको सेवाग्राहीलाई, हाम्रो वडाको सेवाग्राहीलाई हामीले सेवा दिन सक्यौँ होइन।
ए लाभान्वित हुनुभयो।
वार्षिक कार्यक्रमहरू कहिले आँखा सम्बन्धी, कहिले यो ENT नाक कान घाँटीका यस्तो कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेको स्थिति छ।
सर यो जुन वडावासीहरू जुन आउनुहुन्छ, जुन यहाँ चाहिँ यो कुर्सी सम्हालिसकेपछि कस्ता किसिमका समस्याहरू चाहिँ बढी लिएर आउनुहुन्छ वडावासीहरू?
यस्तो छ, यसमा यहाँ समस्या भन्दा नि कति कुराहरू नबुझेका कुराहरू बढी आउने गर्छन्। समस्या त अब यहाँ घरमा श्रीमान श्रीमती झगडा भए पनि आएकै छ, दाजुभाइ झगडा भए पनि आएछ, साँझ सन्ध्या पनि झगडा भएकोहरू त्यस्तो केसहरू आउने गरेको छ।
हुने नै भयो।
र अनि अलिकति यो पुरानो पहिल्यै जन्म दर्ता, विवाह दर्ता होइन, मृत्यु दर्ताहरू यिनीहरू पहिला अब 37 सालमा लागू भएपछि 37 सालभन्दा पहिलाको र त्यो 37 सालको बिचमा रहेकोहरू केही घटनाहरू त्यस्तोहरू आउने गर्छन्।
ए
किनभने अहिले त्यतिखेर ढड्डामा हामीले गरिन्थ्यो भने अहिले डिजिटल सिस्टममा, अनलाइन सिस्टममा गर्नुपर्ने हुन्छ, त्यसको लागि अलिक बढीहरू आउने गर्छन्, नागरिकता केसहरू आउने गर्छन्।
यसको लागि चाहिँ जुन यहाँले जुन सहजीकरण पक्कै पनि राम्रोसँग गर्नुहुन्छ होला। जस्तै सर यो जुन वडामा जुन वडावासीले चाहिँ विशेष गरी आफ्नो समस्या त हुने भयो, तर धेरै कुरा चाहिँ अलिकति नबुझेर चाहिँ आउनुहुन्छ, त्यसले यहाँले बुझाएर पनि पक्कै नै पठाउनुहुन्छ नै। जुन वडाको विषयमा कुराकानी गर्ने हो भने अहिलेको अवस्था के चाहिँ भन्दा समग्र देशमै भनौँ न वैदेशिक रोजगारीको सिलसिलामा चाहिँ विदेश हुनुपर्ने अवस्था बाध्यता रहेको छ। यस वडाले चाहिँ कमसेकम आफ्नो वडाको जनशक्ति विशेष गरी युवा शक्तिलाई चाहिँ यहीँ रोक्नको लागि केही रोजगारको अवसर केही प्रदान गर्न सकिरहेको छ अथवा त्यसको विषयमा केही योजना बनाइरहेको छ?
त्यसको लागि हामीले रोजगारकै सिलसिलामा त हामीले धेरै काम गरेको स्थिति छैन, तर रोजगारको लागि सिपमूलक कार्यक्रमहरू हामीले वार्षिक कार्यक्रमहरू 2-3 वटा गरिरहेको छौँ होइन। जस्तै हामीले अहिले कफी बनाउने, बारिस्टा बनाउने ट्रेनिङ भयो, बेकरी बनाउने ट्रेनिङहरू भयो। सिपमूलक कार्यक्रममा हामीले महिला समूह, युवा भाइ बहिनीहरूलाई पनि दिइरहेको स्थिति भने छ वार्षिक कार्यक्रम अन्तर्गत। र अनि महानगरले पनि यो व्यवसाय प्रबन्धनले पनि यस्तो कार्यक्रमहरू राखेको छ, त्यसको लागि पनि हामीले युवा भाइ बहिनीहरूलाई सिप सिक, पहिला सिप भएपछि हामीले श्रम गर्न सक्छौँ, श्रम गरेपछि आय आर्जनमा जोडिन सक्छौँ भन्ने उद्देश्यका साथ हामी यसरी अगाडि बढेको स्थिति।
हजुर। जस यहाँले चाहिँ कमसेकम पनि रोजगार गर्नको लागि चाहिँ दक्ष चाहिँ बनाइसक्नु भएको छ, बनाइरहनु भएको छ।
हजुर।
त्यसको जुन यहाँले सिपमूलक तालिम दिइसके पश्चात त्यसको चाहिँ मलाई एकदमै फाइदा पुग्यो मलाई भन्ने किसिमको त्यस्तो प्रतिक्रिया केही पाउनु भएको छ कि छैन सरले?
यहाँसम्म त्यसको लागि अब धेरै कुरा के छ भने हाम्रो यो बजारी एरिया पनि पर्यो होइन, अब पोखरा वार्ड नम्बर 1 भनेको 18 सालमा 16 सालमा नगरपालिका घोषणा भएदेखि वार्ड नम्बर 1 एकै अहिलेसम्म एकै रहेको स्थिति छ र यो पुरानो बस्ती बजार रहेको हुनाले यहाँ सिप सिक्नको लागि सबै उत्सुक हुनुहुने, तर सबै मिलेर एउटा रोजगारी उद्योग घरेलु गर भन्दाखेरि धेरैलाई उस गर्दाखेरि हामीले सिक्यौँ, हाम्रो घरायसी लागि हुन्छ, त्यसले गर्दाखेरि पनि हामीले सिकेको सिप हामीले आफ्नो घरमा प्रयोग गरिरहेको छौँ, तर व्यवसायिक ढङ्गले जान सकिरहेको स्थिति भने छैन भन्ने कुरा आइरहेको छ। मैले बारम्बार जहाँ हामीले वडाले बजेट लगानी गरेर सिपहरू सिकाइरहेको छौँ, उहाँहरूलाई सधैँ तपाईँहरूमध्ये सिकेको मध्ये केही नभने 5-7 जना त एक ठाउँ बसेर एउटा व्यवसाय सुरु गर्नुहोस्, त्यसको लागि हामीले के सहयोग गर्नुपर्छ हामी गर्न तत्पर छौँ भनेर बारम्बार भनेको छु। यसपालि केही दिदीबहिनीहरू युवाहरू रोजगार खोलेर आउनु हुने सम्भावना रहेको स्थिति देखेको छु।
भनेपछि जो सिपमूलक तालिम त यहाँले दिनुभयो, उपलब्ध गराउनु भयो, तर व्यक्तिगतको लागि भयो, समाजको लागि चाहिँ गर्दै अझै आफूलाई नै समाजको लागि गरेपछि समाजमा आफू पनि परिन्छ, आफ्नो लागि पनि समृद्धिको बाटो खुल्ला हुन्छ भन्ने कुरा भयो सर। जस्तै जुन यहाँको चाहिँ केही समय पहिला मैले पनि हेरिरहेको थिएँ, जुन यहाँले चाहिँ महिलाहरूलाई चाहिँ च्याउ खेतीको तालिम पनि यहाँ उपलब्ध गराउनु भएको थियो, त्यसको चाहिँ सर के छ प्रतिफल अथवा यहाँ त्यस्तो किसिमको च्याउ खेती गर्नुहुने जुन कृषकहरू चाहिँ बढ्नु भएको छ अथवा के छ सर अवस्था?
दुई तिनजना दिदीबहिनीले च्याउ खेती गर्नुभएको स्थिति आयो। त्यसपछि हामीले सिकाएपछि होइन, त्यसपछि फेरि हामी यो कौशी खेतीतिर भनेर कौशी खेती बजार एरिया भयो, यो आवास क्षेत्र पनि रहेको वडा पऱ्यो यो होइन, कृषि क्षेत्र नभइकन आवास क्षेत्र र हामीसँग प्रशस्त जमिन नभएको वडा पऱ्यो। त्यसैले अहिले हामीले त्यसले पनि अब बाहिर जानुपर्ने, कृषि उस गर्नको लागि बाहिर जानुपर्ने, आफ्नो वडा पनि बाहिर जानुपर्ने स्थिति भएको हुनाले कौशी खेतीमा अहिले फेरि हामीले सुरुवात गरेका छौँ। कौशी खेतीलाई प्रोत्साहन गर्ने हिसाबले कौशी खेतीमा अगाडि बढ्नको लागि दिदीबहिनीहरूलाई र हामीसँग भएको कृषि सञ्जाल छ एउटा, उहाँहरूलाई प्रोत्साहन गरेका छौँ। उहाँहरूलाई हामीले मल बिउ वितरणहरू होइन, बेर्नाहरू पनि वितरण गरिसकेको स्थिति छ। यो वर्ष पनि वर्षपछि हामीले कौशी खेतीमा पनि जोड दिएर कौशी खेतीलाई अलिकति अगाडि बढाउने कि भन्ने कुरामा हामी सचेत भइरहेको छौँ।
जस्तो सर उत्पादन त केही हदसम्म होला, त यहाँ हाम्रो सबभन्दा मूल समस्या भनेकै उत्पादनलाई चाहिँ अलिक बजार पाइएन भन्ने नै मेन समस्या छ अहिलेको अवस्थामा। जुन यहाँले त्यो जुन तालिमहरू दिइरहँदाखेरि त्यसरी प्रोत्साहन गरिरहँदाखेरि र त्यो प्रोत्साहित भएर कुनै उत्पादन गरिरहँदाखेरि जुन यहाँले बजारीकरणको लागि केही सहयोग, केही सहजीकरण गरिदिनुहुन्छ?
हजुर, यस्तो छ, हामीले बजार यही तपाईँले जुन भन्नुभयो साँचो हो। हाम्रो वडामा जथाभावी फुटपाथमा जथाभावी डोकोमा बोकेर हिँड्ने त्यसो थियो। गत 2 वर्ष अगाडि मात्र यसलाई बजारीकरण गरिदिनुपर्छ भनेर कृषि महाशाखासँग, पोखरा महानगरको कृषि महाशाखासँग समन्वय गरेर हामीले यो क्याम्पस गेटभन्दा अलिकति अगाडि नहरको छेउमा एउटा बजार, तपाईँहरू सामानहरू आफ्नो घरमा उत्पादन भएको सामानहरू ल्याएर यहाँ बेच्न सक्नुहुन्छ भनेर हामीले त्यहाँ केही टसहरू बनाइदिएको स्थिति छ भने अझ त्यतिले मात्र नभ्याएर हामीले यसपालि मात्र कृषि महाशाखासँग मेरो समन्वय भइरहेको छ। वार्ड नम्बर 1मा बजारीकरणको लागि सामान बाहिरबाट आएर यहाँ कलेक्सन गरेर बेच्नको लागि केही प्रोसेसहरू हामी अगाडि बढाइरहेको स्थिति छ। अब आउने 82-83 को योजनामा जहाँसम्म लाग्छ त्यो काम हुन्छ भन्ने मैले विश्वास लिएको स्थिति।
जस्तै यो जुन सिपमूलक तालिम दिने अथवा रोजगारको लागि चाहिँ दक्ष बनाउने कुरा भइरहँदाखेरि जस्तै यो अहिलेको युवा जमात अधिकांश त नभनौँ तर युवा जमातको चाहिँ एउटा ठुलै जमात चाहिँ के अवस्थामा छ भन्दा यो लागु औषधको दुर्व्यसनमा फसिरहेको अवस्था रहेको छ। यस वडामा जुन त्यस्तो दुर्व्यसनमा फस्ने युवाको अवस्था के छ र त्यसलाई पुनर्स्थापित गर्नको लागि चाहिँ यस वडाले के कस्तो कदम चालिरहेको छ, के छ सर यसको?
यो लागु औषध सम्बन्धी हामीले सचेतना कार्यक्रमहरू विभिन्न एनजिओ, आइएनजिओ र सङ्घ संस्थाहरूसँग मिलेर हामीले यसमा काम गरिरहेका छौँ होइन। लागु औषधिबाट बच्नको लागि र बचाउन कसरी सकिन्छ भन्ने उद्देश्यका साथ हामी लागेका छौँ। यसमा हामीले केही बजेटहरू छुट्याएर सम्बन्धित सङ्घ संस्थाहरूलाई ल है तपाईँहरूले यसबारेमा काम गरिदिनु होला भनेर हामीले उहाँहरूलाई प्रोत्साहन दिएर उहाँहरूसँग पनि हातेमालो गरेर लागेको स्थिति छ होइन। त्यसै अन्तर्गत छ हाम्रो वडामा अलिकति अब नदेखिने र अलिकति अप्ठ्यारो मान्ने एचआइभी रोग सम्बन्धी केही साथीहरू हुनुहुन्छ र लागु औषधको अलिकति गत वर्षसम्म अलिकति बिगबिगी स्थिति थियो। हामी जनप्रतिनिधि स्थानीय सङ्घ संस्था मात्र लाएर पनि नहुँदो रहेछ, त्यसमा हामीले प्रशासनको पनि सहयोग लिनुपर्छ भनेर हामीसँगै वडा प्रहरी कार्यालय नजिक भएको हुनाले र एसपी साहबसँग कुरा गरेर हामीले केही अभियानहरू चलाएका छौँ र केही त्यस्ता भाइ बहिनीहरूलाई कुलतबाट बच्नको लागि हामीले उहाँहरूलाई लिएर आएर काउन्सिल गर्ने, उहाँलाई अब सुधार केन्द्रहरूमा राख्न पर्ने त्यस्तोहरू सिफारिस गरिएको स्थिति पनि छ। हामीसँग नजिकै असल छिमेकी छ होइन, असल छिमेकीले नै यो महिलाहरूलाई लागु पदार्थबाट बिग्रिएको दिदीबहिनीहरूलाई पनि सुधार गर्ने सुधार गृह छ, त्यहाँ पनि हामीले सिफारिस गरेका छौँ।
जस्तो सर मैले कुरा चाहिँ किन जोडिरहेको भन्दा यो लागु औषध दुर्व्यसनमा फसिसकेपछि उसले चाहिँ आफ्नै जुन स्वार्थ पुरा गर्नको लागि उसले जुन पनि किसिमको चाहिँ हत्कण्डा पनि अपनाउने गर्छ र यसले चाहिँ यसको नतिजास्वरूप फलस्वरूप चाहिँ समाजमा आपराधिक घटनाहरू पनि बढिरहेको छ। जस्तै त्यसको लागि चाहिँ वडाले चाहिँ जुन आपराधिक घटनाको अवस्था के छ वडामा र त्यस जुन लागु औषध दुर्व्यसनीबाट फँसेका युवाहरूबाट हुन सक्ने आपराधिक घटनाहरू र अन्य कारणले पनि हुन सक्ने आपराधिक घटनाहरूको अवस्था के छ सर?
एकदम राम्रो कुरा राख्नुभयो तपाईँले। हाम्रो वडामा अब तपाईँ हामी सबै र वडावासीको सबैको भाग्यवश भन्न चाहन्छु म कहिलेकाहीँ अब त्यस्ता ठुला दुर्घटनाहरू यस वडाभित्र त्यस्तो घटनाहरू आजसम्म घटेको छैन, भोलि पनि नघटोस् भन्ने हामीले कामना गर्न चाहन्छु र त्यस्तो ठुलो घटनाहरू घटेको स्थिति भने छैन।
जे होस् अहिलेसम्म जस शान्ति नै रहेको छ यस वडामा है।
हजुर,
सर जुन हामीले युवा महिलाहरूको कुराकानी गरिरहँदाखेरि जस्तै यो विशेष त अहिले जो अपाङ्गता भएका व्यक्तित्वहरूको लागि पनि जुन छुट्टै किसिमको दृष्टिकोण हुनुपर्छ है, किनभने विगतमा त्यस्ता किसिमको अवस्था नभए पनि अहिलेको अवस्थामा आइसक्दाखेरि अपाङ्गता भएका व्यक्तित्वहरूलाई पनि हामीले ठाउँ दिनुपर्छ है भनिरहँदाखेरि यस वडाले अपाङ्गता भएका व्यक्तित्वहरूको लागि चाहिँ के कस्ता योजनाहरू अघि सारेको छ सर?
यो अपाङ्गता भएकोलाई अपाङ्ग मैत्री बनाउने भनेर हामीले हाम्रो वडाले वार्षिक बजेट अन्तर्गत बजेटहरू जहिले पनि विनियोजित गरेको छौँ। उहाँलाई सिप सिकाउन पर्ने भने सिप सिकाउनुको लागि सिपमूलक कार्यक्रमहरू दिइरहेको स्थिति छ। उहाँलाई रोजगारको लागि कुनै सामान आवश्यकता भएको खण्डमा उहाँलाई त्यही अन्तर्गत उहाँलाई सामानहरू पनि दिने वितरण गर्ने कार्य भइरहेको स्थिति छ। हाम्रो यो वार्षिक बजेट तथा बजेटको कार्यक्रममै आएको हुन्छ, त्यसलाई हामीले बजेट वर्षैपछि छुट्याएका छौँ होइन। हाम्रो वडामा रहेका अपाङ्गता भएकाहरूलाई कहिले हामीले हर्पिक साबुनहरू बनाउने ट्रेनिङ, गत वर्ष मात्र साबुन हर्पिक बनाउने तालिमहरू दियौँ। त्यसबाट 5-7 जना भाइ बहिनीहरूले आय आर्जनको लागि काम गरिसक्नु भएको छ। उहाँहरूले आफ्नो प्रोडक्टहरू बाहिर ल्याउनु भएको, हामीले पनि यहाँ वडामा पनि वडा कार्यालयलाई पनि चाहिने भएको हुनाले वडा कार्यालयले पनि त्यस्ता व्यक्तिहरूसँग हामीले लिएर उहाँहरूलाई सहजीकरण गर्ने काम गरिरहेको स्थिति छ।
जस्तै सर जुन यहाँलाई जुन उहाँलाई सिपमूलक तालिम दिएर पनि उहाँलाई चाहिँ एउटा अब जुन स्वरोजगार गर्ने बाटोमा चाहिँ अगाडि बढाउनु भएको छ, यो चाहिँ कस्तो हुँदो रहेछ भन्दा सर जुन अपाङ्गता भएका व्यक्तित्वहरू विशेष गरी जुन हाम्रो दृष्टिविहीन जुन साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ त्यस्तै घर घरमा गएर डोर टु डोर सेल भन्छ अरूको लागि चाहिँ, उहाँहरूको लागि चाहिँ अर्को किसिमले हेर्ने दृष्टिकोण छ। जस्तै उहाँहरूले चाहिँ आफ्नै काम गर्नुभएको होइन, त्यस्तो दृष्टिकोण भएका व्यक्तित्वहरू जसले चाहिँ सधैँ आउँछ के गर्छ भनेर अलिकति गलत दृष्टिकोणले हेर्नुहुन्छ, त्यस्तो किसिमको व्यक्तित्वहरूलाई सर के भन्न चाहनुहुन्छ?
उहाँहरूले अब तपाईँले राख्नुभएको कुरा साँचो हो, मैले पनि कति देखेको छु, मेरै घर पनि कति साथीहरू त्यस्ता साथीहरू आउनुहुन्छ, उहाँहरूले कहिले कापी लिइदिनुहोस्, कहिले कलम लिइदिनुहोस्, हामी यो कार्यमा हिँडिरहेका छौँ, हामीलाई सहयोग गर्नुहोस् भनेर आउनुहुन्छ। तर त्यसरी हिँड्नुभन्दा नि एकै ठाउँमा उहाँहरू मेजोरिटी मिलाएर एकै ठाउँमा बसेर उत्पादनमूलक कामहरू गरेर जाँदा राम्रो हुन्छ भन्ने लाग्छ होइन। बजारीकरण एकजना उत्पादन गर्ने एउटा ग्रुपले गर्छ भने त्यसै ग्रुपको कुनैले नेतृत्व लिएर बजारीकरण गरेर विभिन्न पसलहरूमा स्टोरहरूमा दिएर जाँदा राम्रो हुन्थ्यो। त्यसरी हिँड्नुभन्दा
त्यस्तो किसिमको चाहिँ भनौँ न त्यस्तो किसिमको सिकाउने मान्छेहरू नभएर पो हो कि त्यसरी उहाँहरू चाहिँ अरू नै यसरी हिँडिरहेको छन्, हामी नै यसरी हिँडौँ भन्ने अवस्थाले पो हो कि?
उहाँलाई दैनिकी उसले समस्या परेर त्यसरी हिँडेको हो कि जस्तो लाग्छ मलाई। हामीले त्यसलाई त्यस्ता संस्थाहरूलाई सहजीकरण गर्नको लागि हामीले अनुरोध गरिरहेको स्थिति छ।
उहाँको जस प्रतिक्रिया चाहिँ सकारात्मक नै आइरहेको छ।
हजुर हजुर,
जस्तै सर जो जुन म फेरि पनि जुन वडाकैमा फर्किन चाहेँ, जस्तै जुन यहाँ चाहिँ वडा अध्यक्ष भइसकेपछि यहाँ वडावासीलाई चाहिँ कतिपय अवस्थामा सबैलाई नहोला तर वडा अध्यक्षसँग चाहिँ आफ्ना कुराहरू राख्नको लागि चाहिँ डर लाग्ने, केही मैले भन्यो भने गाली पो गर्नुहुन्छ कि भन्ने किसिमको त्यो किसिमको मानसिकता चाहिँ हुनसक्छ सर होइन। त्यस्तो मानसिकता भएको वडावासीलाई तपाईँले चाहिँ के चाहिँ आह्वान गर्न चाहनुहुन्छ कि तपाईँसँग पहुँच हुनको लागि कुनै छुट्टै प्रक्रिया अप्नाएर आउनुपर्ने अवस्था छ र सर?
छैन। यसमा सम्पूर्ण वडावासी दाजुभाइहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो वडा तपाईँहरूले बनाएर पठाउनु भएको, तपाईँहरूले निर्वाचित गरेर पठाउनु भएको, हामी सेवक हौँ, हामी सेवा गर्न आएको। तपाईँ कुनै पनि बेला तपाईँहरूलाई अप्ठ्यारो परेको बेलामा 24 घन्टा तपाईँहरूले मलाई फोन गर्नु सक्नुहुन्छ, हाम्रो जनप्रतिनिधिहरूलाई, नजिकको जनप्रतिनिधिहरूलाई तपाईँले खबर गर्न सक्नुहुन्छ।
त्यसमा वडामा आउनको लागि तपाईँ काममा आउँदाखेरि कुनै कर्मचारीले तल ढिला सृष्टि गर्छ भने तपाईँ सिधै वडा अध्यक्षसँग आउनुहोस्, नभए सदस्यहरूलाई कुरा राख्नुहोस् होइन। त्यसरी तपाईँहरू नडराइकन तपाईँहरूले जिताएर पठाउनु भएको छ, तपाईँहरूको मतले हामी आज यो कुर्सीमा आएछौँ। हामीले तपाईँहरूकै सेवा गर्नको लागि आएको हो। म एउटा यहाँ कुनै सेवाबाट फाइदा लिने भन्ने कुरा नभइकन यहाँहरूलाई 24 घन्टा मैले सेवा दिनको लागि आएको। तपाईँहरू नहिचकिचाइकन तपाईँहरूलाई परेका पिर मर्का अप्ठ्याराहरू सरसल्लाह के गर्नुपर्छ हामी सधैँ रात दिन हामी तयारी अवस्थामा रहेका हुन्छौँ। तपाईँहरूले मलाई फोन गरेर पनि जानकारी गराउन सक्नुहुन्छ। तपाईँहरू आउन नसक्ने स्थितिमा तपाईँको निवेदनका साथ पनि आउनु सक्नुहुनेछ। त्यसको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई त्यसमा अप्ठ्यारो नमानिकन तपाईँहरूलाई वडा कार्यालयको द्वार सधैँ खुल्ला रहेको म अवगत गराउन चाहन्छु। हस्।
त्यही त सर, जस्तो यो वडा नम्बर 1 अलिकति पुरानो बस्ती पनि हो, यसमा चाहिँ बाटोघाटो पुर्याउन अलिकति जटिल पनि देखिन्छ, बाटो साँघुरो छन् धेरै ठाउँमा। यद्यपि यहाँ चाहिँ जुन बाटोघाटोको काम पनि भइरहेको छ, पूर्वाधार निर्माणको काम पनि भइरहेको छ, यसको चाहिँ प्रगति के कस्तो सर भएको छ अहिले?
हाम्रो वडा 16 सालमा नगरपालिकाको वार्ड नम्बर 1 रह्यो। अहिले हामी 82 सालमा आउँदा पनि गणतन्त्र आउँदा पनि हामी एकमै छौँ।
एकमै।
त्यसको लागि हामी वडावासी र हामी जनप्रतिनिधि खुसी पनि छौँ एक कारणले, किनभने आजसम्म यो वडा भूगोल हिजो जे जस्तो अवस्था थियो त्योभन्दा अलिकति केही परिवर्तन हुनुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर हामी आएका हौँ। हामी आएपछि तपाईँहरूले पनि देख्नुभयो होला, बाटोघाटो ढलनाला पहिला फुटपाथ थिएन होइन, अहिले फुटपाथ बनाउने कार्यहरू भइरहेको छ। पहिलाको नालाहरू साना थिए होइन, बस्ती घना थिएन होइन, त्यो अहिले बस्ती घना भएर आयो होइन, खाली जग्गाहरू छैन कुनै पनि।
थिएन।
अब पानी पऱ्यो ढल नालाहरू पहिलाको नालाहरूलाई अहिले धेरै सानो भइसकेको स्थिति छ होइन। अरू पूर्वाधारहरू त बनेकै थियो, बाटो छ, बिजुली छ, सबै छ। अलिकति पहिलाको स्थितिमा सानो थियो भने अहिले केही हामीले गर्दाखेरि केही सुधार गर्नको लागि जे जति त्यहाँ बढाउन सकिन्छ, जे जति ठुलो गर्न सकिन्छ त्यसलाई मध्यनजर गरेर हामीले प्राविधिकलाई ल है यो ठाउँ यस्तो छ, यसलाई कति बाटो अलिकति चाक्लो गराउन सकिन्छ, 2 फिट 4 फिट जति बढाउन सकिन्छ त्यसलाई बढाएर लिएर जाने हो। र यो नाला पहिलाको नालाले थेग्न सकिन, सानो भयो पुरानो पनि भयो, त्यो नाला ढलहरूलाई अलिकति ठुलो मजबुत बनाउने काममा लाग्नु होला भनेर मैले प्राविधिकज्यूहरूलाई पनि भनेको छु। र हामी जनप्रतिनिधिले पनि त्यसलाई गएर हेर्ने, के मिलेन, त्यहाँ कस्तो किसिमको बनाइराखेको छ होइन, त्यसलाई अनुगमन गर्ने काम र हाम्रो प्राविधिकहरूलाई र हाम्रा उपभोक्ता समितिका सदस्यहरूलाई टेन्डरमा परेर आएको ठेकदार कम्पनीहरूलाई नै हामीले त्यो कुरामा बढी फोकस गराएर उहाँहरूलाई जानकारी गराइरहेको र सुझाव दिइरहेको स्थिति छ।
त्यही त सर, ट्याक्सी चोकमा चाहिँ जुन माथि जुन बाटो पनि बन्ने प्रक्रियामा रहेको छ, त्यहाँ गुनासो चाहिँ के छ भन्दा बाटो किन ढिलो भइरहेको छ, अलिकति बाटो साँघुरो पनि भएको छ र त्यही माथि चाहिँ अब सवारी साधन पनि ओहोरदोहोर त्यहाँ गर्ने अवस्था रहेको छ। उताबाट आउँदा ओह्रालो पर्ने, यहाँबाट जाँदा उकालो पर्ने भएको हिसाबले पनि त केही दुर्घटना पनि कहिलेकाहीँ सामान्य ठोकिने किसिमको अवस्था पनि छ। त्यो बाटो निर्माण चाहिँ सर त्यो ढिलो हुनुको किनकि प्राविधिक कारण अथवा के छ सर त्यसको चाहिँ?
तपाईँले यो जल्दाबल्दाको कुरा उठाउनुभयो, यसमा ढिलो भएकोमा हामी वडा परिवार पनि दुःख मनाउ गरिरहेका छौँ। यो कस्तो भयो भने हामीले त्यो ट्याक्सी चोकको गत वर्ष पनि हामीले योजना राखेर गएका थियौँ। त्यहाँ गएर त्यहाँ टोलवासीहरूलाई टोल विकास संस्था बसेर एउटा समिति गठन गराइयो, उपभोक्ता समिति। उपभोक्ता समिति लास्टमा आएर यो त हामी गर्न सक्दैनौँ भनेर छोडिदिनु भयो। अनि त्यो छोडेपछि त्यो वर्षको बजेट हामी फ्रिज गर्न बाध्य भयौँ, फ्रिज हुन पुग्यो।
फ्रिज भयो।
त्यसै अन्तर्गतलाई म निर्वाचित भएर आएपछि यो ट्याक्सी चोक र यो बागबजार चोकदेखि ट्याक्सी चोकसम्म जाने यो बाटो सानो भयो, ढल छैन। सधैँ ट्याक्सी चोकमा पानी परेको दिन, पोखराको पानी तपाईँलाई थाहा छ नि, पानी परेको दिन सधैँ ट्याक्सी चोकमा गएर फोहोर टन्नै हुने स्थिति थियो।
भल बग्ने।
हाम्रो जनप्रतिनिधि, महिला जनप्रतिनिधि हुनुहुन्छ, उहाँ आफै रुई रुई पनि आफै गएर ट्याक्सी चोकको फोहोर उठाएको स्थिति मैले देखेँ, म आफै पनि गएँ। त्यो भएर यसरी राख्न भएन, ढलको व्यवस्थापन गर्नुपर्छ भन्ने उद्देश्यले फेरि यसपालि हामीले बजेट राखेर यो वर्षमै बजेट राखेर गएका थियौँ। यसमा नि उपभोक्ता समितिहरूसँग छलफल गऱ्यौँ, धेरै त्यहाँ टोलवासीहरूसँग छलफल गऱ्यौँ। तर त्यहाँको स्थानीयहरूले पनि अलिकति कस्तो के छ भने अहिले मलाई दुःख लाग्छ, यो हामी विकास सबैको लागि गर्ने हो भन्ने सोचमा कोही साथीहरू अगाडि नआउनु भएको हुनाले मैले बाध्यतावश यो टेन्डर प्रक्रियामा पठाउनु पर्यो।
सबैको लागि।
महानगरमा टेन्डर प्रक्रियामा पठाउँदाखेरि 3 चोटिसम्म टेन्डर प्रक्रिया खोल्दा पनि कसैले टेन्डर नराखिदिएको भएर अलिकति ढिला हुनु पर्यो। तेस्रोचोटि बल्ल बल्ल हामीले कति साथीहरूलाई ल न त्यहाँ टेन्डर राखिदिनु पऱ्यो भन्ने कुरा पनि राख्यौँ र केही साथीहरूले अहिले लास्टमा टेन्डर राखेर अहिले लास्टमा काम हुँदै गएको छ। यो काम 15 दिनमा सक्ने भनेको हो हामीसँग कुरा थियो। यो असार 20 गतेसम्म हामीले त्यहाँ सक्ने सम्पन्न गरिसक्न पर्ने हाम्रो सम्झौता छ महानगरसँग होइन।
यद्यपि त्यो चाहिँ देखिँदैन।
त्यो तर पनि जति त्यहाँ ढिला हुनु पऱ्यो, अब अहिलेको स्थितिमा तपाईँले भनेपछि रोजगारको लागि युवाहरू बाहिर सबै बाहिर गएको हुने कारण र अनि हाम्रो अब श्रम गर्ने दाजुभाइहरू नभएको हुनाले ढिला भयो भन्ने कुरा आयो।
अह अँ
त्यसमा हामीले ठेकदार कमिटीसँग बारम्बार उहाँलाई बोलाएर सम्झाएर र तपाईँले जति छिटो यो बाटो छिटो सक्नुहोस् भनेर भनिरहेको स्थिति छ। हामीले दैनिक जस्तो प्राविधिक पठाएर कुरा गरिरहेको स्थिति र अनि त्यो श्रम गर्ने दाजुभाइहरू नभएको नपाएको हिसाबले पनि त्यो अलिकति ढिला हुनु पऱ्यो। र जहाँसम्म लाग्छ अब त तपाईँले हिजो अस्ति देखेको र आजै देखेकोमा आज अब स्ल्याबहरू राख्नु भइरहेको छ। जहाँसम्म लाग्छ भोलि त्यहाँको कार्यहरू लगभग यो हप्ता पुरा हुन्छ। अब त्यसमा ढिला सुस्ती भएकोमा बाटो साँघुरो छ, तपाईँहरूले देखाएको छौँ।
साँघुरो छ,
अब त्यहाँ बाटो अलिक फराकिलो गर्ने ठाउँ पनि छैन है, त्यसले गर्दाखेरि अलिकति ढिला हुन गएको हो।
छैन छैन।
नत्र अब जहाँसम्म लाग्छ यो हप्ता त्यहाँको कार्य टुङ्गिने मैले अपेक्षा लिएको छु र हामी लागिरहेको छौँ त्यसमा।
ल हप्ता 10 दिनमा चाहिँ बाटो राम्रोसँग खुल्छ र वडावासी लगायत सम्पूर्ण व्यक्तित्वहरू
अब आधी स्ल्याब राखिसकेको स्थिति छ, अब अलिकति केही स्ल्याबहरू राख्न बाँकी छ। त्यो स्ल्याब जहाँसम्म लाग्छ भोलि राख्छ भन्ने कुरा मसँग आइपुगेको छ।
त्यो चाहिँ काम ए यस
भोलि त्यो स्ल्याब राखियो भने त लगभग त्यो बाटो क्लियर हुन्छ।
करिब करिब सिद्धि सम्पन्न नै हुने अवस्था छ।
अनि त्यहाँको फोहोरहरू अलिकति व्यवस्थापन गर्नुपर्ने स्थिति छ।
जस्तो सर यो वडावासीको कुरामा म आएँ, जस्तै यो वडामा चाहिँ जुन खानेपानीको अवस्था के छ सर? कतिको यहाँको वडावासीले दुःख भोग्नुपर्ने अवस्था छ अथवा सहजै खानेपानीको उपलब्ध छ सर?
खानेपानीको सम्बन्धमा कुरा गर्दाखेरि वार्ड नम्बर 1मा खानेपानीको समस्या छ पनि छैन पनि भन्छु म, तर केही ठाउँमा छ। जस्तै वार्ड नम्बर 1मा सिमपानी साइडमा पाइपलाइनै खानेपानी संस्थानले गर्ने कार्यहरूमा अलिकति नलगेको स्थिति छ होइन। र सिमपानी क्षेत्रमा अलिकति असहज स्थिति थियो भने अरू ठाउँमा त खासै त्यस्तो होइन, कुनै ठाउँमा 24 घन्टा पनि आउँछ पुरानो धारा भएको ठाउँमा होइन। नभए एक दिन बिराएर पनि खानेपानीले रुट मिलाएर टाइम मिलाएर 2 घन्टा भयो भने दिएको स्थिति छ। त्यति ठुलो समस्या भने देख्दिनँ मैले।
छैन।
एउटा सिमपानी एरिया मात्र हो, त्यही माथि जाइका प्रोजेक्टले एउटा पानी शुद्धिकरण गर्ने भनेर ल्याइराखेको छ।
यद्यपि
अब त्यो पाइपहरूलाई फिट भइसकेपछि राम्रै हुन्छ भन्ने मैले लिएको छु।
यद्यपि वडा नम्बर 1मा अझै सहजको लागि चाहिँ यहाँ चाहिँ त्यो लागि पर्नु भएकै छ।
त्यसरी नै हामीले कसरीमा अप्ठ्यारो भएको ठाउँमा हामीले खानेपानीको पहुँच नपुगेको ठाउँमा जस्तै कसरी सिमपानी एरिया भयो, कसरी भयो, अहिले मात्र 400 मिटर पाइप 4 इन्चीको पाइप हामीले खानेपानीसँग समन्वय गरेर त्यहाँ राख्न लगाएका छौँ। प्रदेशसँग समन्वय गरेर संसदज्यूहरूसँग समन्वय गरेर हामीले शान्तिटोल कचेरीमा 2 इन्चीको पाइपहरू फिट हुँदैछ, गरिरहेको स्थिति पनि छ सर त्यसको लागि।
जस्तै सर, जस्तै यो वडा कार्यालयमा आइसक्दाखेरि अलिकति जल्दो बल्दो पनि इस्यु रहेको छ। जस्तै यो हामीले के सामान्य मानसिकतामा के रहेको छ भन्दा कतिपय अवस्थामा यो सरकारी कार्यालयतिर यो बेरुजु भन्ने शब्द छ कि सर, यो बेरुजु पर्ने बित्तिकै चाहिँ त्यहाँ भ्रष्टाचार भयो भन्ने किसिमको चाहिँ मानिसको बुझाइ छ। त्यस अवस्थामा चाहिँ वडा नम्बर 1 को अवस्था के छ सर?
यो एकदम जल्दाबल्दा कुरा उठाउनु भयो तपाईँले, त्यसको लागि धेरै धेरै धन्यवाद छ। यो बेरुजु भनेको एउटा कुरा हामीले बुझाउन सक्नु पर्नेछ। बेरुजु भनेर भ्रष्टाचारै गरेको होइन। बेरुजु भन्ने बित्तिकै यो रुजु भएन, यसलाई डकुमेन्टहरू पुगेन होइन, प्राविधिक कारणले कति त्यहाँ पुग्न पर्ने डकुमेन्टहरू इस्टिमेट अनुसार पुग्न पर्ने डकुमेन्टहरू नपुगेको भन्ने मैले बुझेको छु। यही कुरा सर्वसाधारण दाजुभाइहरूले पनि बुझिदिन म अनुरोध पनि गर्न चाहन्छु। गणतन्त्र आइसकेपछि पहिलो निर्वाचनमा राज्य सबै स्थानीय निकाय प्रदेश उसले ऐन कानुन बनाउनतिर समय दिनु पर्यो र अहिले महालेखाले त्यसलाई कसरी हेऱ्यो, त्यो पहिलो दोस्रो कार्यकालमा अलिकति हाम्रो देशमा आर्थिक हिनामिना भइरहेको स्थिति छ भन्ने कुरा सर्वसाधारण सबैलाई जानकारी भएको छ। त्यस्तो कहीँ कहीँ घटना भएको हुनाले राज्यले नै यसलाई अलिकति आर्थिक उसमा अलिकति हेर्नुपर्छ भन्ने उद्देश्यका महालेखाले अहिले हेरिरहेको स्थिति छ। र अलिकति हाम्रो जुन उपभोक्ता समितिले काम गर्ने कुराहरूमा त्यस्ता कुराहरू दर रेटमा फेरि अरू भ्रष्टाचारै गरेको स्थिति भन्ने छैन। त्यस्तो भ्रष्टाचार गर्नको लागि हामीले प्रोत्साहन गर्ने कदापि हुँदैन। हामी सबैले त्यसलाई रोकटोक गर्नुपर्छ। त्यस्तो स्थिति भन्ने देखेको छैन। दर रेटमा अलिकति इन्जिनियरले गरेको, प्राविधिकले गरिदिएको दर रेट र जिल्ला दर रेट भन्ने आउँछ हामीलाई, त्यो दर रेटमा बसेर गर्नुपर्ने हुन्छ।
ए हजुर।
त्यो दर रेटमा कसैले 80 बोरा सिमेन्ट लगाएको छ काम गर्नको लागि भने त्यहाँ कुनैको 50 बोरा सिमेन्ट आउने, कसैको 100 बोराको सिमेन्टको बिल आउने, त्यस्तो कुरा नमिलेर अनि 800 रुपियाँ सिमेन्टको भ्यालु छ, मार्केट रेट छ भने त्यो तपाईँलाई थाहा छ हाम्रो बजारमा कहिले तलमाथि भइरहेको स्थिति हुन्छ।
ए
त्यसले गर्दाखेरि उपभोक्तालाई अलिकति मार परेर अलिकति फरक परेको हुनाले त्यस्ता कुराहरूलाई बेरुजोमा देखाइएको स्थिति दुई चारवटा भने छ होइन।
बेरुजुगमा
तपाईँलाई त्यस्तो हाम्रो कहाँ धेरै छैन, त्यस्तोहरू दुई चारवटा अहिले आएर हामीलाई देखिरहेको स्थिति छ।
जस्तो सर यो वडामा चाहिँ योजना पार्नको लागि चाहिँ पोखरा महानगरपालिकासँग पनि राम्रो किसिमको सम्बन्ध हुनुपर्छ, नत्र चाहिँ पोखरा महानगरपालिकाले अब बजेट पनि नदेला भन्ने किसिमको त्यो सामान्य चिया चर्चाको विषय पनि बन्छ सर। यसको वास्तविकता के छ सर?
यो भने एकदम दुर्भाग्यको कुरा, तपाईँले भनेको कुरा यो सत्य होइन, होइन। पोखरा महानगरपालिकाले एउटा थ्योरीमा लिएर गएको छ होइन। कुन कुन वडाले गर्यो, अब जस्तो हामी कहाँ पोखरा महानगरपालिका नेपालकै सबैभन्दा ठुलो भूगोल भएको महानगरपालिका हो।
महानगरपालिका।
यहाँ ग्रामीण पहिलाको सिँगै गाविस अहिले वडामा परिणत भएर आएको स्थिति छ होइन। पहिला त यो मैले जानकारी भएसम्म 16 सालमा जम्मा पोखरा नगरपालिकामा 9वटा वडा थियो, त्यहाँबाट 18वटा भयो, 18बाट अहिले 33वटा वडा कार्यालयहरू छन् होइन।
हजुर।
त्यसमा सिँगै गाविसहरू सिँगै उपमहानगरै जोडेर महानगरपालिका भएको स्थिति यहाँलाई पनि अवगत छ र सर्वसाधारण सबैलाई यो अवगत छ। अब त्यसले गर्दाखेरि जुन महानगरकोसँग पहुँच भएकोले मात्र बजेट ल्याउँछ भन्ने कुरा यो गलत हो। हामीलाई इन्डिकेटर एउटा दिएको हुन्छ, तपाईँले हामीले यहाँ वडा कुन वडाले राजस्व कति उठाउँछौँ, त्यहाँको जनसङ्ख्या कति छ, त्यहाँको भूगोल के छ होइन, यस्ता कुराहरूलाई इङ्गित गरेर बजेटमा नम्बर दिएर नम्बरको आधारमा दिने गरिएको स्थिति छ। तर पहुँचकै आधारमा भन्ने कुरा यो गलत हो।
यो भ्रम।
मनसाहेबलाई हाम्रो अब के भनौँ, एउटा नेपालीमा उखान भनौँ न, जसले उस गर्छ त्यसले मात्र पाउँछ भन्ने कुरा, त्यो कुरा भने होइन, त्यस्तो स्थिति महानगरभित्र छैन भन्ने म चाहन्छु।
जस्तो सर यही आइतबार जुन पोखरा महानगरपालिकाको 17औं नगरसभाले चाहिँ जुन आर्थिक वर्ष आगामी आर्थिक वर्ष 82-83 को लागि चाहिँ बजेट तथा कार्यक्रम पनि छुट्याएको छ 8 खर्ब 35 अर्ब 12 लाखको। जस्तै जुन योभन्दा चालु आर्थिक वर्षको भन्दा 53 करोड 80 लाख बढी बजेट चाहिँ अहिले आएको छ। यो बजेट आइरहँदाखेरि यहाँले चाहिँ कस्तो किसिमको जुन एउटा अपेक्षा गर्नुभएको छ त्यो बजेटबाट यहाँलाई पनि पक्कै छुट्टिन्छ नि वडालाई पनि त्यो यस्तो यस्तो योजना गर्छु भन्ने सरको के छ सर योजना?
यसो छ, अब त्यो बजेट अन्तर्गत हामीलाई सिलिङ दिएको हुन्छ महानगरले हामीलाई, ल है तपाईँलाई यति तपाईँको नम्बर अनुसार यति बजेट पऱ्यो, तपाईँले यो काम गर्नुभयो, विकास निर्माणको काम गरेको पनि नम्बर आउँछ होइन, आर्थिक उठाएको पनि आउने कुरा हुन्छ। यसलाई सिलिङ अनुसार हामीलाई बजेट पठाएको हुन्छ, त्यो सिलिङ अन्तर्गत हामीले बसेर कार्यालय सञ्चालनदेखि सबै कुराहरू हामीले गर्नुपर्ने हुन्छ होइन। अब हामीले हाम्रो वडामा हामीले गत वर्ष घर दैलो गरेर टोल टोलमा गएर हामीले योजना सङ्कलन गरेका थियौँ भने हामीले गत 3 वर्षसम्म त्यसरी गऱ्यौँ। यो वर्ष हामीले पहिलाको पनि कति कुराहरू पुरा नभएको कुराहरू बाँकी थियो, त्यो फाइलहरू पनि हामीसँग रहिरहेको स्थिति छ भने यसपालि पनि हामीले हाम्रो वडाभित्र 16वटा टोल विकास संस्था छ, 16वटा टोल विकासलाई हामीले पत्रचार गरेर तपाईँहरूको टोलमा अति आवश्यक भएका योजनाहरू नगरी नहुने पहिलो प्राथमिकताको आधारमा पठाइदिनुहोस्, त्यसमा हामी रकम विनियोजन गरेर लिएर जान्छौँ भनेर त्यसरी सङ्कलन गरियो। त्यो सङ्कलन गरिसकेपछि हामी जनप्रतिनिधि, कार्यालय सचिव र प्राविधिकहरू राखेर हामीले ल यस्तो यस्तो योजना आयो, यसलाई पहिलो प्राथमिकताको आधारमा छनौट गर्नु भनेर हामी 2 दिनसम्म छलफल गऱ्यौँ। त्यो छलफलको आधारमा हामीले बजेट निश्चित गरेर हामीले पठाएको स्थितिहरू छ।
विगतमा कतिपय काम अपुरा भयो होला नि, त्यसलाई नै पुरा गर्दै नयाँ योजना जुन बनाउँदै त्यसलाई नै पुरा गर्ने चाहिँ बाटोमा हुनुहुन्छ। वडावासीलाई अन्तत वडावासीको लागि हो, वडावासीलाई नै कमसेकम जुन सुख त्यो चाहिँ निभाउनुहोस् भन्ने नै यहाँको वडा अध्यक्षको हैसियतले पनि त्यो जिम्मेवारी बन्छ सर, होइन? र अन्तिममा सर, अब अन्तिममा आएका छौँ। अन्तिममा चाहिँ जुन यहाँले पनि कतिपय कुराहरू गर्नुभयो, यस्ता यस्ता योजना पनि हाम्रो रहेका छन् भन्ने गर्दाखेरि अब कतिपय अवस्थामा चाहिँ काम ढिला भयो, त्यो पनि स्वीकार गर्नुभएको छ। कतिपय अवस्थामा चाहिँ होइन अर्कोलाई चाहिँ दोष दिएर आफू चाहिँ उम्किने यो अवस्था पनि छ वर्तमान अवस्थामा, जुन यहाँले चाहिँ त्यो स्वीकार गर्दै केही न केही कारणले चाहिँ ढिला भएकै हो, त्यसलाई चाहिँ यहाँले गल्ती पनि हिसाबले एउटा स्वीकार गर्नुभएको छ। र अन्तिममा चाहिँ वडा नम्बर 1 का वडावासीलाई वडा अध्यक्षको एउटा जिम्मेवारी हैसियतले यहाँले के चाहिँ आह्वान गर्न चाहनुहुन्छ सर?
धन्यवाद तपाईँलाई। म सम्पूर्ण वडावासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूलाई परेको वडाभित्र परेको तपाईँहरूको घरदेखि तपाईँ टोल बस्तीमा परेको समस्याहरूलाई सकभर यहाँ टोल विकास संस्थाहरू छ होइन, टोल विकास संस्थामै बसेर छलफल गरेर समाधान गरेर आउनुहोस्। त्यहाँ समाधान नभएका कुराहरू तपाईँहरूलाई साह्रै नै मर्का परेको त्यस्तो छ भने वडामा आउनुहोस्। हामी जनप्रतिनिधि जहिले पनि तयार हुन्छौँ तपाईँहरूलाई सहयोग साथ दिन र तपाईँहरूलाई हामीले न्यायोचित ढङ्गले हामीले यहाँबाट काम गरेर पठाउनेछौँ भन्ने कुरा उहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र तपाईँहरूले पनि एउटा के ध्यान दिनु पऱ्यो भने हामी एक व्यक्तिले गरेर पाँचजना जनप्रतिनिधिले गरेर सबै कुरा हुन्छ भन्ने कुरा नसोचिदिनु होला। यहाँहरूकै सहयोग सुझाव सल्लाह अनुसार कहाँ के गर्दाखेरि हाम्रो वडा राम्रो वडा कसरी बन्छ, हाम्रो वडा पोखरा महानगरपालिकाले कसरी राम्रो बनाउन सकिन्छ भन्ने दायित्व तपाईँ हामी सबैको हो। तपाईँ हामी एकजुट भयो भने हामीले गर्न नसक्ने भन्ने कुरा केही छैन। हामी कहाँ बजेट आउने हो, धेरै थोरै जे जति आउँछ आवश्यकता अनुसार कहाँ अति आवश्यक छ त्यसलाई लिएर जाउँ भन्न चाहन्छु। र यहाँहरूले वडाले कुनै पनि कार्य गरिरहेको बेलामा यहाँहरूलाई बेला बेलामा सूचनाहरू प्रसारण गरिरहेको हुन्छ। त्यो सूचनालाई सुनेर सूचना हेर्ने गरिदिनु होला। त्यो सूचनामा वडाले के गर्दैछ, कुनै युवाहरूलाई रोजगारको सिपमूलक कार्यक्रमहरू गर्दैछ, कुनै दिदीबहिनीहरूलाई सिपमूलक कार्यक्रम गर्ने कार्यक्रम गरेको छ, कुनै सरसफाइ अभियानै बोलाइएको हुन्छ। त्यस्ता कार्यक्रमहरू जस्तै खेलकुदहरू भयो, शिक्षा स्वास्थ्य खेलकुदमा कार्यक्रमहरू बेला समय समयमा हामीले गरिरहेका हुन्छौँ। यस्ता कार्यक्रममा वडाको सूचना हेरेर यहाँहरू पनि सहभागी भएर त्यसमा सबैले हातेमालो गरेर अगाडि बढिदिनु हुनको लागि म सम्पूर्ण वडावासीहरूलाई अनुरोध गर्न चाहन्छु।
सर, जुन यहाँले आफ्नो एकदम व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो र यहाँका आफ्ना कुराहरू आफ्ना वडावासी समक्ष पुर्याउनु भयो। कतिपय कुराहरू चाहिँ अब एकुनजनालाई भन्न सक्ने अवस्था नै हुँदैन र यस मिडियाबाट यहाँले सम्पूर्ण आफ्ना वडावासीलाई पनि आफ्ना केही कुराहरू राख्नुभयो। धन्यवाद व्यक्त गर्छौँ सर।
हस्, धन्यवाद। असल साथी मिडिया प्रणालीलाई पनि आज यहाँले आफ्ना भोगे गरेका र यस वडामा प्रतिनिधि भएर आइसकेपछि गरेको कुराहरूको लागि तपाईँहरूले आज मलाई बोल्ने मौका दिनुभएकोमा सम्पूर्ण असल साथी मिडियाका प्रणालीका सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद दिन पनि चाहन्छु। हस्, नमस्कार।
यसरी आज हामीले कार्यक्रम असल संवादमा पोखरा महानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष शाहारा प्रधान सरसँग कुराकानी गऱ्यौँ र यस वडा नम्बर 1 को समग्र विषयवस्तुमा कुराकानी गर्ने प्रयास पनि गरेका छौँ। कार्यक्रम हेरेर यहाँको प्रतिक्रिया दिनुहोला कस्तो लाग्छ भन्दै आजको यस कार्यक्रम असल संवादबाट म प्रकाश पनि बिदा हुन्छु। नमस्कार।